मेघा दिदी र हिमेश दाईको पनि ठुलै झगडा भएको होइन, त्यत्रो लफडा भयो, त्यत्रो एक वर्ष छुटिएर बसे, तर पनि अहिले आएर एक भए, नयाँ जीवन सुरु गर्दैछन्। यो हो नि त माया भनेको, यो हो बुढाबुढी भनेको यो हो। जसको पनि झगडा हुन्छ, झगडा भयो भन्दैमा कुरालाई, सानो कुरालाई डिभोर्ससम्म नपुऱ्याउनुहोस्, अदालतसम्म नपुऱ्याउनुहोस्। हिमेश दाइ र मेघा दिदीको फेरि मिलन भएछ साथीहरू है, खुसी लाग्यो। यो हो नि त तरिका भनेको। र बुढाबुढी मिलेर फेरि नयाँ जीवन सुरु गर्दै हुनुहुन्छ। पैसाको पछि दौड्छन्, सम्बन्ध के हो बिर्सिँदै जान्छन्, माया के हो बिर्सिँदै जान्छन्, पैसाको पछि दौडेर क्या। त्यस्तो नगर्नुहोस्, मायालाई साँचेर राख्न सक्नुहोस्, त्यही नै जिन्दगी हो। कसको घरमा झगडा हुँदैन र, कसको बुढाबुढीको झगडा हुँदैन र? सबैको हुन्छ। झगडा भयो भन्दैमा डिभोर्सको छेउमा पुग्ने, डिभोर्सको प्रक्रियामा हिँड्ने। तर तपाईँहरूले भन्नुहोला फेरि, तेरो पनि त डिभोर्स भएको हो, तैँले पनि डिभोर्स गरेर बसेका छस्। म त एक्लो भयो नि त होइन, एक्लो भएपछि अब मलाई साथी चाहियो नि त होइन, मैले साथी खोज्नु पऱ्यो। दाइले त साथी पाइहाल्नु भयो होइन, बुढाबुढी मिलिसके होइन, मिल्दै हुनुहुन्छ। अब त्योमा मिल्नुभयो, खुसी लागिरहेछ। एक अब साथी गुमाए त्यसमा पिर लागिरहेछ। बुढाबुढी भनेको जिन्दगीभरको लागि हो क्या, केही क्षणको लागि मात्र होइन, रमाइलोको लागि होइन, दुःखमा छोड्ने रमाइलोमा मातिने त्यो होइन क्या। दुःखमा छोडेर गइदिने, सुखमा चाहिँ अँगालोमा बाँधेर राख्ने त्यो होइन नि त। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट र अब यता कैलालीमा छु म साथीहरू होइन। कैलालीमा जाडो धेरै छ है, घाम लाग्ने लाग्ने बेला भएको छ, 9-10 बजिसक्यो, घाम लागेको छैन, अब एकछिनमा लाग्छ साथीहरू होइन। त्यही भएर अलि जाडोले गर्दा स्वर पनि अलि भाँसिएको छ, यो अलि मोटो मोटो होइन बिग्रिएको छ भनौँ। र आजको भिडियो बनाउनुको खास कारण चाहिँ यो हो साथीहरू होइन। अब धेरै 3 दिनपछि चाहिँ मैले यो भिडियो बनाउँदैछु। अलि आजभोलि अब यस्तै त हो नि साथीहरू, त्यति टाइम दिन सकेको छैन युट्युब भिडियोको लागि। तर आज चाहिँ बिहान बिहान चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। किन बनाउँदैछु, के को लागि बनाउँदैछु र कुन विषयमा बनाउँदैछु भनेर भन्नुपर्दा चाहिँ हिमेश मेघा उहाँहरूको बारेमा चाहिँ म तपाईँहरूमा आज केही कुराहरू भन्न चाहन्छु। अब हिमेश दाइ र मेघा दिदीको फेरि मिलन भएछ साथीहरू है, खुसी लाग्यो। यो हो नि त तरिका भनेको। र बुढाबुढी मिलेर फेरि नयाँ जीवन सुरु गर्दै हुनुहुन्छ, उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। म कैलालीमा छु, टाढा भए पनि टाढैबाट दाइ दिदीलाई चाहिँ धेरै धेरै शुभकामना छ है। नयाँ जिन्दगी सुरुवात गर्नुहोला, राम्रोसँग सुरुवात गर्नुहोला होइन। अब घर बनाउँदै हुनुहुन्छ, त्यहाँ म छैन है, अब त्यस्तै त्यस्तै छ अहिले अवस्था, त्यही भएर गाउँमा छु म है। तिहारको पछिल्लो दिन चाहिँ तिहार मनाएर चाहिँ म फर्किन्छु भन्ने सोचमा थिएँ, तर सकिएन साथीहरू है। के भयो के भयो के भयो, भोलि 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 भन्दा भन्दै 2-3 महिना बितेको पत्तै भएन। अब म पनि जान्छु होला केही दिनमा काठमाडौँ। यस्तो हो, बुढाबुढी होस्, बुढाबुढी भनेको जिन्दगीभरको लागि हो क्या, केही क्षणको लागि मात्र होइन, रमाइलोको लागि होइन, दुःखमा छोड्ने रमाइलोमा मातिने त्यो होइन क्या। दुःखमा छोडेर गइदिने, सुखमा चाहिँ अँगालोमा बाँधेर राख्ने त्यो होइन नि त होइन। यस्तो जिन्दगी भनेको एक बार मात्र आउँछ, बार बार फर्केर आउँदैन जिन्दगी है। हामीले माया गर्छौँ, प्रेम गर्छौँ, प्रेम गरिसकेपछि ल 1-2 वर्ष 2-3 वर्ष प्रेम गरेर हामी विवाहको जीवनमा बन्धनमा बाँधिन्छौँ। बाँधिसकिएपछि त्यो बाँधेको बन्धनलाई फेरि किन डिभोर्सको छेउमा लाने, किन डिभोर्स गर्ने? मेघा दिदी र हिमेश दाईको पनि ठुलै झगडा भएको होइन, त्यत्रो लफडा भयो, त्यत्रो एक वर्ष छुटिएर बसे, तर पनि अहिले आएर एक भए, नयाँ जीवन सुरु गर्दैछन्।
यो हो नि त माया भनेको, यो हो बुढाबुढी भनेको यो हो। कसको घरमा झगडा हुँदैन र? कसको बुढाबुढीको झगडा हुँदैन र? सबैको हुन्छ। झगडा भयो भन्दैमा डिभोर्सको छेउमा पुग्ने, डिभोर्सको प्रक्रियामा हिँड्ने। तर तपाईँहरूले भन्नुहोला फेरि तेरो पनि त डिभोर्स भएको हो, तैँले पनि डिभोर्स गरेर बसेका छस्, त्यो हाम्रो गल्ती थियो है, कसले बुझेन, मैले बुझ्न सकिनँ होला, उसले बुझ्न सकेन होला होइन। हामी त्यो बेलामा अबुझ थियौँ, म अबुझ थिएँ त्यो बेलामा है, ऊ पनि अबुझ थियो होला, त्यही भएर छुट्यो। तर अहिलेको जमानामा डिभोर्ससम्म पुगिसकेको कुरा, अदालतसम्म पुगिसकेको कुरा पनि रोकिएर नयाँ जीवन मिलनको ठाउँमा पुग्नु भनेको ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। यसलाई भनिन्छ बुढाबुढी भनेर। यो हो माया भनेको। कसको घरमा झगडा हुँदैन, कसको बुढाबुढीको झगडा हुँदैन र? सबैको हुन्छ। त्यही भएर अब माया प्रेम गरिन्छ, माया प्रेम गरिसकेपछि अब विवाह गरिन्छ, विवाह गरिसकेपछि अब खटपट हुन्छ, केही कुरा मिल्दैन, नमिलिसकेपछि झगडा हुन्छ, झगडा भइसकेपछि तँसँग बस्दिनँ, डिभोर्स गर्छु, तँसँग बस्दै बस्दिनँ भन्ने डिभोर्ससम्म पुग्ने, डिभोर्स भएर छुटिएका धेरै छन् है। इक्जाम्पल मै छु होइन। त्यो चाहिँ नहोस् के, किनकि जिन्दगीमा कसैलाई पनि त्यस्तो गर्नु हुँदैन। कि त प्रेम गर्नु भएन, कि त बिहे गर्नै भएन। यदि बिहे गर्यो भनेपछि किन डिभोर्ससम्म जाने? बरु जे जस्तो हुन्छ सहने बस्ने, त्यो नै जिन्दगी हो नि यार। डिभोर्स गरिसकेपछि ऊ अलग आफू अलग, डिभोर्स हुनुको पीडाको के हुन्छ त्यो गर्नेलाई सोध्नुहोस्। तर धेरैका त्यस्ता भएका छन् होइन। तर हिमेश दाइ र मेघा दिदीको पनि त्यो भएको थियो, त्यहाँसम्म पुगिसकेको थियो, तर पनि मिल्दैछन्। यो माया भनेको म सल्युट गर्छु उहाँहरूलाई है। शुभकामना छ, अग्रिम शुभकामना यो भाइको, यो दुखी भाइको, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। म धेरै खुसी छु, किनकि मेरो सम्बन्ध त बिग्रियो बिग्रियो, तर तपाईँहरूको सम्बन्ध नबिग्रियोस् भन्ने सोचमा थिएँ, तर बिग्रिएन, मिल्नु भएछ, सही हो, राम्रो, धेरै र धेरै धेरै राम्रो हो यस्तो। अनि अब मिलेर अगाडि बढ्दै हुनुहुन्छ, घर पनि बन्दैछ, घर बनाउँदै हुनुहुन्छ होइन, बनाउनुहोस् राम्रोसँग। अब म त टाढा छु होइन, के भन्नु, अब नराम्रो नसोच्नु होला है। ए म पनि आउँछु केही दिनमा, तर आउनुभन्दा पहिला चाहिँ म दोधारमा छु साथीहरू। बाबुआमाले भन्नुहुन्छ काठमाडौँ नजा, घरमै बस, गाउँमै बस। दाइ बाबुजीले भन्नुहुन्छ यतै बस, यतै केही गर्नुपर्छ, काठमाडौँ किन जाने, नजा भन्नुहुन्छ। अनि हिमेश दाईहरूले आइहाल भाइ छिटो, कहिले आउँछौ, म एक्लो भएँ यार, तिमी नआउँदा शून्य लाग्छ होइन, रमाइलो हुँदैन, एकअर्कालाई साथी भएका थियौँ, छिटो आऊ, कहिले आउनु छौ भन्नुहुन्छ। अनि यता दिदी भिनाले जा काठमाडौँ जा भन्नुहुन्छ। अब कसको कुरा सुन्ने, कसको कुरा सुन्ने, म दोधारमा छु साथीहरू है। अब जन्म दिने बाबुआमा हुन्, उहाँहरूको पनि कुरा नसुनौँ भने पनि हुँदैन, सुन्नै पर्ने हुन्छ, कसरी टार्ने। दाइ भाउजू हुन्, दाइ भाउजूको पनि कुरा सुन्नै पर्यो होइन। अब हिमेश दाईहरूको कुरा पनि सुन्नै पर्यो, किनकि उहाँहरूले मेरो लागि धेरै गर्नुभएको छ, के के गर्नुभएको छ त्यो मलाई थाहा छ होइन, मेरो दर्शकहरूलाई पनि थाहा छ। उहाँको कुरा टार्ने कुरै नै भएन। र अब दिदी भिनाको पनि कुरा टार्नै भएन, उहाँहरूले पनि मेरो लागि धेरै गर्नुभएको छ, त्यो मलाई थाहा छ, त्यो गुण कहिले पनि बिर्सिदिनँ म है। धेरै गर्नुभएको छ उहाँहरूले पनि, दिदी भिनाले पनि। र अब कसको कुरा टार्ने, कसको कुरा के गर्ने म दोधारमा भन्छ त जानुपर्छ काठमाडौँ जा भन्छ होइन, एक मनले नजा भन्छ।
मेरो एक मनले
अब किनभने पहिला दाइ पनि एक्लै हुनुहुन्थ्यो, म पनि एक्लै थिएँ होइन। अब एकअर्कालाई साथी भएका थियौँ है। अहिले चाहिँ अब दाइ दिदी एक भइसक्नुभयो होइन, म त एक्लो भयो नि त होइन। एक्लो भएपछि अब मलाई साथी चाहियो नि त होइन, मैले साथी खोज्नु पऱ्यो। दाइले त साथी पाइहाल्नु भयो होइन, बुढाबुढी मिलिसके होइन।
मिल्दै हुनुहुन्छ। अब त्योमा मिल्नुभयो, खुसी लागिरहेछ। एक अब साथी गुमाए त्यसमा पिर लागिरहेछ होइन। अब गर्ने के गर्ने गर्ने भइरहेछ साथीहरू होइन। अब जाने कि नजाने, अब के हुन्छ, अब मनले के भन्छ होइन, मनलाई सोध्छु, एक मिनट आनन्दले सोध्छु, सोचिसकेपछि चाहिँ अनि त्यसपछि मनले जे भन्छ त्यही गर्छु। त्यही हो साथीहरू। अब केही सिक्नुहोस् है जिन्दगीमा है। हामीले त जानी नजानी गल्ती गऱ्यौँ जिन्दगीमा होइन। तपाईँहरूले अब आउने साथीभाइहरूले बिहे गर्ने साथीभाइहरूलाई चाहिँ मैले भन्न चाहेँ, बिहे गर्नुहोस् है, तर गरिसकेपछि चाहिँ डिभोर्ससम्म नपुग्नुहोस् है। त्यो कुरालाई, सम्बन्धलाई डिभोर्ससम्म नपुऱ्याउनुहोस् है। मेघा हिमेशबाट सिक्नुहोस् के केही कुराहरू है। त्यति लफडा भयो, त्यत्रो भयो होइन, सामाजिक सञ्जालमा समेत आयो, तर पनि एक भए मिले। यो हो नि त यार माया भनेको, यो हो बुढाबुढी भनेको। जसको पनि झगडा हुन्छ, झगडा भयो भन्दैमा कुरालाई, सानो कुरालाई डिभोर्ससम्म नपुऱ्याउनुहोस्, अदालतसम्म नपुऱ्याउनुहोस् है। अब तँ धेरै बोल्दैछस् भन्नु होला तपाईँहरूले, तँ धेरै बोलिस् होइन, तैँले आफ्नै तेरो आफ्नै ठेगान छैन, तैँले आफ्नै टुङ्गो लगाउन सकिनस्, तँ धेरै बोल्छस् भन्नुहोला। त्यो चाहिँ नभन्नुहोस् है साथीहरू है। मान्छेको समस्या अनेकौँ हुन्छन् है। तपाईँहरूको समस्या अलग होला, मेरो समस्या अलग होला, तपाईँहरूको अलग कारणले डिभोर्स भयो होला, मेरो अलग कारणले डिभोर्स भयो होला। मान्छेको एउटै कारण हुँदैन क्या, फरक फरक हुन्छ जिन्दगीमा। कारण भनेको फरक फरक हुन्छ है। कुन कारणले झगडा भयो भन्ने कुरो हुन्छ है। तपाईँको कुन कारणले झगडा भयो, मेरो कुन कारणले झगडा भयो है। अब मेघा दिदीहरूको के कारणले झगडा भयो भन्ने कुरो हुन्छ क्या। त्यो बुझ्नुहोस् पहिला, टुङ्गो बुझ्नुहोस् होइन, कारण के हो त्यो बुझ्नुहोस्, त्यसपछि बोल्नुहोस् क्या है। मलाई थाहा छ यो भिडियोमा पनि दुई चारजनाले त हान्छन् होला, काम नपाएका, काम नहुनेहरूले चाहिँ होइन, दिमाग नभएकाहरूले, नपढेका हुनेहरूले होइन, त्यस्ताले हो हान्छन् कमेन्ट, अवश्य हान्छन् होइन। यो धेरै बोल्यो भाइ होइन, अब अनेक कमेन्टहरू हाल्लान्, तर त्यो म भन्न चाहिनँ है। अब बिहान बिहानको मौसम छ, त्यस्तो बेलामा बिहान बिहानको मौसममा चाहिँ त्यो मैले गलत शब्द प्रयोग गर्न चाहिनँ, किनकि त्यो कमेन्ट आउँछ, मलाई थाहा छ 100% है। अस्ति अब भयो 10-12वटा भिडियोमा चाहिँ आएको छैन। मैले जुन भिडियो बनाएँ है, नराम्रोसँग चेतावनी दिएको थिएँ, त्यसपछि चाहिँ गाली आउन छोडेको छ। तर पनि केही छैन, ठिक छ होइन, आफ्नो मन हो, आफ्नो विचार हो, तपाईँहरूले राख्न पाउनुहुन्छ, म केही भन्दिनँ, मलाई त्यसमा कुनै चासो पनि छैन है। गाली र ताली नभयो भने मजा नै आउँदैन, हो कि होइन साथीहरू है। अब बुझ्नेहरूले त बुझ्नुहुन्छ होइन, सबै अबुझ पनि हुँदैनन्, हुन्छन् एक दुईजना होइन, भिडो पढेकाहरू, स्कुल पढेका होइनन्, भिडो पढेकाहरू हुन्छन् नि, त्यस्ताहरूले हो नचाहिने नचाहिने कमेन्टहरू गर्ने। तर मेरा फ्यानहरू, मेरा साथीहरू बुझ्नै हुनुहुन्छ, तर उहाँहरूले गर्नुहुन्न है। धेरै सपोर्ट गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। ल मैले भने जसरी चाहिँ भिडियो ल्याउन सकिरहेको छैन साथीहरू, त्यसमा चाहिँ सरी भन्न चाहन्छु है। ल अहिले चाहिँ यता चाहिँ घाम लागिसकेको छ साथीहरू है, त्यही भएर म यसो घाम ताप्न आएको छु जङ्गलमा, यसो घाम तापेर चाहिँ हामी एकछिनमा जानुपर्छ। ल त्यस्तै हो साथीहरू। अब बिचरा केटी मान्छेले पनि त श्रीमानलाई हरेक थोक सम्झेर होइन, आफ्नो जिन्दगी सम्झेर, आफ्नो सारा संसार सम्झेर, आफ्ना घर फ्यामिली, आमा बुवा, जन्म दिने आमा बाउलाई छोडेर आउँछिन् नारीले। त्यसैलाई पीडा दिएर, त्यसैलाई नै नोकर जस्तो बनाएर, काममा दलाएर होइन, पिटेर र रात दिनै रक्सी खाएर पिटेर लास्टमा अदालतसम्म पुर्याउनु त्यो राम्रो होइन क्या। केटाहरूले पनि बुझिदिनुहोस्, केटीहरूले पनि बुझिदिनुहोस् है। कतिपय केटाहरूले बुझ्छन्, केटीहरूले बुझिदिँदैनन्, कतिपय केटीले बुझ्छन्, केटाहरूले बुझिदिँदैनन्। त अब के भन्ने, केटीहरूको पनि गल्ती हुन्छ होइन। जसले साँचो माया गर्छ, जसले जिन्दगीभर साथ दिनको लागि माया गर्छ, उसलाई टेर्दैनन्। ए म जस्तो कोही छैन, भन्ठान्छन् होइन, वास्तै गर्दैनन्, व्यवस्था इग्नोर, यस्ता झारपात भन्ने सोच्छन् होइन। अनि जो अब गाँजा साँजा होइन, ड्रग्स रक्स टक्क होइन खाने हुन्छ, त्यसलाई चाहिँ अनि टक्क पुरा मरिहत्ते गर्छन्, ए हात काट्यो म तिम्रो लागि मर्ने यहाँ ठिक्क। अनि लास्टमा गएर दुःख पाउँछन्, अनि पछि पछुताएर बस्छन्, ए यसले म यति माया गरेको थियो, यसलाई इग्नोर गरेँ, यस्तासँग आएँ, अहिले यस्तो दुःख पाएँ भन्ने गर्छन्। त्यही भएर बेलैमा सोच्नुहोस् है, जिन्दगी बर्बाद गर्नुभन्दा पहिले सोच्नुहोस् क्या, राम्रोसँग सोच्नुहोस्। पैसा मात्र ठुलो होइन जिन्दगीमा, आफ्नो जिन्दगी छ त पैसा हरेक कमाउन सकिन्छ साथीहरू है। आफ्नो जिन्दगी छैन भने पैसा के काम। ल अहिले हामीले कमाउला होइन, कमाएर जमाउला, राखौँला, तर मरेर जान्छौँ, तब के गर्ने? छातीमा राखेर लान्छौँ? लाँदैनौँ। त्यही भएर कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ र जिन्दगी कसरी बिताउने, के गर्ने, कोसँग के गर्दा राम्रो होला भनेर त्यो सोच्नुपर्छ। हरेक कुरा सोचेर गर्नुहोस्, सबै चिज राम्रो हुन्छ है। हतारमा केही पनि नगर्नुहोस्, किनकि जिन्दगी झन्डुबाम हुन्छ। त्यही हो साथीहरू होइन। अब यस्तै हो। अब आज चाहिँ मेघा दिदी र हिमेश दाईहरूको फेरि मिलन भएछ, खुसी लाग्यो, म धेरै खुसी छु है। किनकि आफ्नो सम्बन्ध त सकिएन जोगाउन, तर उहाँहरूले यो हो क्या माया भनेको, यो हो श्रीमान श्रीमती भनेको यो हो क्या। 2-4 वर्षको लागि होइन सम्बन्ध भनेको, बुढाबुढी भनेको 2-4 दिन, 2-4 दिन, 2-4 वर्षको लागि होइन, जिन्दगीभर मर्दासम्मको। पहिलाको पालामा हेर, हाम्रो बाउआमा, हाम्रो बाजेको पालामा हेर, बाजे बजैको पालामा के हुन्थ्यो? तिनीहरूसँग पैसा हुन्थ्यो त्यो बेला? हुँदैन थियो। तर पनि माया हो क्या सबैभन्दा ठुलो कुरो, बुझ्ने मान्छेलाई होइन। त्यो बेलामा बुझ्ने थिए मान्छेहरू, त्यो बेलामा पैसा थिएन होइन। 5 रुपियाँ पनि 100 रुपियाँ जस्तो लाग्थ्यो, 100 रुपियाँ 1000 रुपियाँ जस्तो लाग्थ्यो, हाम्रो पालामा पनि लाग्थ्यो। तर अहिले हामीलाई के लाग्छ? 1000 रुपियाँ पनि 5 रुपियाँ जस्तो लाग्छ है। विकृतिहरू बढ्दै जान्छ होइन, समयहरू समयअनुसार परिस्थिति अनुसार सबै चिज बदलिँदै जान्छ है। त्यही भएर हामीलाई पैसा केही पनि लाग्दैन। अनि हरेक चिज अहिले चाहिँ हरेक चिज पैसा भयो भने हरेक चिज छ होइन। त्यो बेलामा थिएन, पैसा भएर पनि केही पनि हुन्थेन, तर अहिले चाहिँ पैसा हुँदा हरेक चिज छ। त्यही भएर धेरै मातिए मान्छेहरू, मातिएर ए एउटा बुढी नपाए अर्को बुढी पाइहाल्छ, एउटा बुढो नपाए अर्को बुढो पाइहाल्छ, टेन्सन छैन, पैसा हुनुपर्छ सबभन्दा भन्ने हुन्छ। अनि पैसाको पछि दौड्छन्, सम्बन्ध के हो बिर्सिँदै जान्छन्, माया के हो बिर्सिँदै जान्छन् पैसाको पछि दौडेर क्या। त्यस्तो नगर्नुहोस्, मायालाई साँचेर राख्न सक्नुहोस्, त्यही नै जिन्दगी हो